हेलो अनि नमस्ते, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र आज चाहिँ म तपाईहरुलाई यो ब्लगमा चाहिँ एउटा सानो गाउँ, स्पेनको एकदमै राम्रो गाउँ र फेमस गाउँ र जानै पर्ने एउटा गाउँ जसको नाम रहेको छ बुल्नेस, त्यहाँ लिएर जाँदैछु।
बुल्नेस जाने बाटो।
र यो गाउँमा चाहिँ एकदमै थोरै मान्छेहरू बसोबास गर्ने गर्छ भने थोरै घर रहेको छ।
पहाड हेर्न टक्क फुटेर आउँछ।
बुल्नेस आबाखोमा दुई तिनवटा घर रहेको छ भने बुल्नेस आरिबामा एक दुईवटा घर रहेको छ।
It's one of our adventure.
र यो ठाउँ जानुको लागि चाहिँ तपाईँ केही ठाउँसम्म चाहिँ गाडीमा जानुपर्ने हुन्छ भने त्यसपछि हिँडेर या फुनिकुलरको माध्यमबाट जान सक्नुहुन्छ।
यो हाम्रो यहाँ Del Targo. Wow.
हामी चाहिँ हिँडेर गएको थियौँ। ट्रेकिङ चाहिँ लगभग हामीले 2 घन्टाको गऱ्यौँ। हामीलाई थाहा थिएन हिँडेर जानुपर्छ भन्ने। इन्स्टाग्राममा चाहिँ भिडियो देखेको बुल्नेस गाउँको एकदमै राम्रो लागेर चाहिँ हामी चाहिँ गयौँ, तर लास्टमा चाहिँ हामी हिँडेर जानुपर्ने रहेछ। र माथि हिँड्ने क्रममा चाहिँ नर्मल्ली मान्छेहरूलाई चाहिँ 1.5 घन्टा जस्तो लाग्छ भने म चाहिँ हिँड्ने बानी नभएको कारणले गर्दा मलाई चाहिँ लगभग 2 घन्टा लाग्यो। जाँदा 2 घन्टा र आउँदा 2 घन्टा लाग्यो। नर्मल्ली मान्छेहरूलाई चाहिँ 1.5 घन्टा जस्तो लाग्छ। र तपाईँहरू पनि जान चाहनुहुन्छ भने चाहिँ गयो भने तपाईँहरूको लागि पनि एकदमै राम्रो एक्सपिरियन्स हुनसक्छ भन्ने कुरामा चाहिँ म एकदमै विश्वस्त छु। मैले चाहिँ एकदमै मनोरञ्जन लिएँ। यहाँ चाहिँ यो गाउँको चाहिँ वरिपरि चाहिँ एकदमै चट्टाने पहाड देख्न छ, ठुलो चट्टाने पहाड जसको नाम रहेको छ पिकोस दे युरोपा देख्न सकिन्छ भने जुन जहाँ बुल्ने जाने बाटोमा हामीले ट्रेकिङ गर्दै जान्छौँ त्यो बाटोहरूमा चाहिँ तलपट्टि खोला र माथि चट्टाने पहाड र छेउछेउमा चाहिँ सानसानो जङ्गल भनौँ न, जङ्गल भन्ने कि के भन्ने अब त्यसलाई, रुखहरू चाहिँ देख्न सकिन्छ। र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ बुल्नेस गाउँ, तलपट्टि चाहिँ खोला रहेको छ, माथि एउटा सानो ब्रिज रहेको छ। तर त्यो ब्रिज कटिसकेपछि पारिपट्टि चाहिँ सानसानो रेस्टुरेन्टहरू रहेको छ। र हामी यहाँ पुगी 2 घन्टाको चाहिँ अब ट्रेकिङ गरिसकेपछि चाहिँ यहाँ पुगिसकेपछि चाहिँ हामीले आस्तुरियासको एकदम फेमस खाना जसको नाम चाहिँ फाबादा रहेको छ, फाबादा ट्राई गऱ्यौँ र फाबादा एकदमै मिठो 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 थियो। फाबादामा चाहिँ ठुलो सिमी र चोरिसोहरू राखेर एकदमै धेरै पकाएको हुन्छ र एकदमै मिठो स्वाद थियो त्यसको। त्यसपछि हामी लगभग 10 मिनट हिँडिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ जुन ठाउँ चाहिँ बुल्नेस आरिबा हो त्यहाँ आइपुग्यौँ। यहाँ पनि लगभग दुई तिनवटा घर थियो, त्यो दुई तिनवटा घरमा नै रेस्टुरेन्टहरू थियो। खासै मान्छे चाहिँ बस्दैन जस्तो लाग्यो मलाई, किनभने हिउँदमा त यहाँ हिउँ पर्छ, जाडो धेरै हुन्छ होइन, त्यही भएर मान्छे बस्दैन होला सायद। अब गर्मी मौसममा चाहिँ यहाँ थुप्रै मान्छेहरू चाहिँ जाने गर्दा रहेछ बुल्नेसको मनोरम दृश्यको मनोरञ्जन लिनको लागि। र एकदमै एउटा फेमस ट्रेकिङ रुट पनि रहेको रहेछ यो, जुन हामीले बुल्नेस जानको लागि जुन बाटो हिँड्यौँ त्यो चाहिँ एउटा फेमस ट्रेकिङ रुट पनि रहेको रहेछ। र एउटा एकदमै नराम्रो घटना भनेको चाहिँ हामी फर्किने बेलामा चाहिँ जुन चाहिँ बाटोमा फर्किँदै थियौँ त्यो बेलामा चाहिँ एउटा सानो ब्रिज थियो, त्यो ब्रिजमा चाहिँ माथिको त्यो चट्टाने पहाडको चाहिँ ढुङ्गा खसेर चाहिँ एकजना जर्मन कपाललाई लागेको रहेछ, जसमध्येमा चाहिँ केटाको चाहिँ मृत्यु भएको र केटीलाई चाहिँ हल्का घाउ भएको रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरू यदि बुल्नेस हिँडेर जाँदै हुनुहुन्छ भने होइन, बाटोमा चाहिँ एकदमै ख्याल गर्नुहोला, किनभने जुन चट्टान छ नि पिकोस दे युरोपाको जुन पहाडमा, त्यो पहाडमा भएको चट्टानहरू चाहिँ त्यसरी खसेर आउने रहेछ आकाशमा होइन। त्यस कारणले गर्दाखेरि यदि जाँदै हुनुहुन्छ भने, जानुहुन्छ भने चाहिँ त्यो कुरामा चाहिँ ख्याल राखिदिनु होला र आफूसँग पानी पनि बोकेर जानु होला। म चाहिँ पानी बोकेर नगएको किनभने जाने बेलामा चाहिँ हिँड्न गाह्रो हुन्छ होला भनेर पानी लिएर गइनँ, तर अकस्मात पानीले चाहिँ प्यास लागेर घाँटी पोलेको थियो। पोल्दा पोल्दा अचानक मलाई त्यो अल्टिट्युड भएर पनि होला सायद मलाई चाहिँ रिङ्गटा लागेको थियो र 5 मिनट रेस्ट लिएपछि चाहिँ म आरामले गएँ, वक गरेँ होइन, खासै त्यस्तो केही भएन। र तपाईँहरू यदि नेपाल जस्तै ठाउँ होइन, त्यस्तो ठाउँ जुन नेपाल जस्तै होस्, हरियाली होस्, वन जङ्गल होस् भन्ने तपाईँ ठाउँमा जान चाहनुहुन्छ भने चाहिँ नर्थको कुनै पनि साइडमा जानुहोस्, तर बुल्नेस चाहिँ जान नबिर्सिनुहोस्, एकदमै राम्रो छ। त्यो पनि फुनिकुलरबाट होइन कि हिँडेर जानुहोस्। त्यसको दृश्य नि म अहिले पनि आँखा बन्द गरेँ भने आँखा वरिपरि आउँछ क्या, त्यो छापा जस्तो हुन्छ नि त्यस्तो हुन्छ। त्यसैले चाहिँ म यो कुरामा विश्वस्त छु, तपाईँहरूले पनि इन्जोय गर्नुहुन्छ होला भनेर।
त्यसैले आजको यो भिडियोमा यति भन्दा बिदा लिन्छु।
Probably we might not need to go back.
See you in another video. See you on next time.
यतैबाट exit छ भने त सही हुने।
Bye. Take care everyone.
Okay. Doggy doggy is not very happy. Sleepy.